Welcome to another KDM city vlog. आज पुस 15 हो, हामी कुलुङहरू हौँ। हाम्रो कुलुङहरूको पनि एउटा चाकचाकुर भन्ने पर्व रहेको छ। त्यो चाकचाकुर म यहाँ भनौँ न होइन, म चाहिँ यहाँ काठमाडौँमा आएर कहिले पनि मनाएको छैन र कहाँ मनाउँछ के मनाउँछ कसरी केही पनि नो आइडिया। तर मैले हिजो एउटा गुगलमा चाहिँ एउटा सर्च गरेर यहाँ कुलुङ विद्यार्थी सङ्घको यहाँ काठमाडौँकै एकजना सुजित कि खै के भन्ने भाइ रहेछ, उसलाई फोन गरेर उसलाई एड्रेस मागेको छु। यहाँ कुलुङ भवनमा मनाउँछ भन्ने कुरा भएको छ। अनि म अनि हाम्रो साजन भाइ अनि रामकाका करुणा चाहिँ चाकचाकुर मनाउनको लागि जाँदैछौँ। काठमाडौँ चाहिँ फर्स्ट टाइम है त। अब let's see त्यहाँको कस्तो हुन्छ। अहिले चाहिँ जस्ट बौद्ध क्रस गऱ्यौँ, हामी बस्ने त बौद्धमै हो। अनि यो बौद्धबाट नजिकै देखाइरहेको छ म्यापबाट, त्यही 17 मिनट भनिरहेको थियो। आम्मा के साह्रो पेलेको है त्यसले त। आज चाहिँ दिउँसो पनि जामै छ सायद। आज यो कस्तो छ भन्दाखेरि मैले बुझ्दाखेरि चाहिँ जति पनि यो हाम्रो प्रकृति पूजा गर्नेहरू छ नि होइन, प्रायः सबै उनीहरूको चाहिँ यो पुस 15मा चाहिँ स्पेसल्ली के न के प्रोग्राम हुन्छ क्या होइन। लोसारहरू पनि आजकै दिन पर्छ अनि थुप्रै प्रोग्रामहरू हुन्छ आज। त्यस्तै हाम्रो पनि चाकचाकुर रहेको छ। अनि चाकचाकुर ले चाहिँ अब यहाँ कसैले इन्भाइट गरेको पनि होइन हामीलाई, र हामी आफै गएको, कस्तो हुँदो रहेछ यताको के छ कस्तो भनेर बुझ्नको लागि हेरौँ है त कस्तो हुन्छ। इन्भाइट बेगर पनि जानु पऱ्यो। अब इन्भाइट बेगर चाहिँ जाने कुरा चाहिँ हुँदैन थियो, तर के हो भन्दाखेरि आफ्नै प्रोग्राम हो भनेर, आफ्नै प्रोग्राम भनेर खोजी खोजी जाँदैछौँ है त। अब आफ्नो कल्चरहरू के गर्नु, कुलुङ भएर जन्मिहाल्यो होइन। अब के हो, कुलुङ जन्मेपछि इग्नोर गर्ने कुरा पनि भएन। अब जात जाति त्यस्तो म त्यस्तो सोच्ने खालको चाहिँ छैन, तर अब के हो जात भन्दाखेरि त कुलुङै भन्नुपर्छ। कुलुङ भएपछि यसमा हाम्रो अप्सन पनि हुँदैन है। जन्मिँदा जे जन्मियो त्यही हाम्रो कल्चर अनुसार भनौँ न, नेपाल सोसाइटीमा चाहिँ त्यस्तो चलन छ। त्यही भएर म चाहिँ इग्नोर चाहिँ गर्दिनँ, कुलुङ हो। अनि हाम्रो के के छ संस्कृतिहरू त्यो चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्नेमै छ। म चाहिँ कसरी हेर्छु भन्दाखेरि यो संस्कृतिहरू चाहिँ म मेरो तरिकाले मात्रै सोच्दिनँ क्या होइन। अब जस्तो देशकोबाटै सोच्छु, हाम्रो देश भनेको चाहिँ मल्टिकल्चर कन्ट्री हो नि त होइन, विभिन्न जात जाति भएको। अनि विभिन्न जात जाति हुँदा चाहिँ हाम्रो देशलाई के त ठिक छ कि छैन भन्ने कुरा एउटा सुरुमा त ठिक छ छैन भन्ने कुरा त सोच्नै भएन है। किनभने चाहिँ भइसक्यो अब यो जात जाति भनेको पहिल्यैदेखि थियो छ। अनि यस्तो मल्टिकल्चर हुँदा चाहिँ अब विदेशीहरूलाई चाहिँ यो मल्टिकल्चर देखेर नै अट्र्याक्ट हुन्छ क्या, त्यो हेर्नु पनि आउँछ उनीहरू चाहिँ है। देशको लागि पनि त्यस्तो नराम्रो चाहिँ हो जस्तो लाग्दैन। र एकअर्कामा हामी जति फरक छौँ अनि त्यो फरकपनले नै सहज पनि हुन्छ क्या, को कस्तो छौँ भन्ने कुरा बुझ्नको लागि। सबै एउटै जाति भएको भए सायद मजा पनि हुँदैन थियो कि, I don't know. अनि आज चाहिँ चिनेको मान्छे भेटिन्छ त let's see है त। अनि मलाई एउटा के अरे भिडियो पनि बनाउनु मन लागिरहेको थियो टिकटकको लागि, कुलुङहरूको कल्चरको ड्रेसहरू सबैको खिचेर देखाउने क्या होइन। सबैले के अरे यहाँ अलिकति हाम्रो चाहिँ कस्तो छ भने कुलुङहरू चाहिँ हामी छुट्टै जात हौँ भन्ने एउटा हाम्रो ऊ पनि छ, प्रयास पनि छ। हाम्रो चाहिँ भाषा संस्कृति सबै आफ्नै भएकोले अब राई चाहिँ कुनै पनि जाति होइन, यो राई चाहिँ के अरे एउटा पद हो, जस्तो कि सुब्बा भने जस्तो होइन, त्यस्तो मात्रै भन्ने बुझाइ छ। अब यसको बारेमा पछि म डिटेलमा भिडियो पनि बनाउँला, यो कुलुङ जाति किन हामी किन यसरी लागिरहेछौँ, हाम्रो जातिलाई पनि के अरे सूचीकृत गर्नुपर्छ भनेर हामी जुन कुरामा उभिरहेछौँ त्यो चाहिँ कुनै पनि जात जातिहरू उभिएको छैन। त्यसरी प्रायः सबैले राईहरू एउटै हुनुपर्छ भन्ने कुरा गर्छ। राईहरू एउटै हुनुपर्छ भन्ने भन्दा पनि नेपालीहरू एउटै हुनुपर्छ भन्नेमा चाहिँ म सहमत छु। राई चाहिँ तपाईँले राईको ड्रेस देख्नु भएको छैन होइन, आज म तपाईँलाई कुलुङहरूको पनि ड्रेस देखाउँछु होइन, त्यो राईको ड्रेस हो कि होइन है, तपाईँ आफै विचार गर्नु।
अनि राई भनेपछि त सबै भित्रको त्यो भित्र कति धेरै छ क्या आफ्नै आफ्नो जातिहरू, तिनीहरूको आफ्नै संस्कारहरू हराउँछ, त्यो हराउनु दिनु हुँदैन भन्ने पक्षमा हो क्या म। मलाई जहाँसम्म लाग्छ सरकारले पनि राम्ररी बुझ्यो भने नेपालमा जति जात जातिहरू छ त्यो सबै जात जातिहरूलाई संरक्षण गर्ने काम चाहिँ सरकारकै हो जस्तो लाग्छ है मलाई चाहिँ, होइन। मान्छेहरू कति मान्छेहरू चाहिँ राईहरू एउटै हुनुपर्छ नि भनिरहेको छ, किनभने हामी थोरै छौँ, यसै थोरै छौँ, उसै थोरै छौँ, झन् थोरै भयो भने अरूले हेप्छ भन्ने के के त्यस्तो तरिकाले पनि सोच्छ क्या। म चाहिँ त्यस्तो सोच्दिनँ। म चाहिँ एक्लै भयो भने म कुलुङ भने मलाई कुलुङै भनिदिनु पऱ्यो, मलाई पहिचान दिनु पऱ्यो, मेरो बुझाइ चाहिँ त्यस्तो। मलाई चाहिँ एक्लै थोरै यस्तोसँग मतलब पनि लाग्दैन। मलाई मतलब लाग्ने भनेको जे हो त्यो हुनु पऱ्यो, हुनु दिनु पऱ्यो, लुकाउनु भएन भन्ने कुरा हो। म चाहिँ त्यस्तो पक्षमा छु होइन। अनि यस्तो हो, तपाईँ पछि देख्नुहुन्छ होइन, हाम्रो कुलुङहरू फाल्टै भाषा छ होइन। तपाईँ राई समुदायभन्दा बाहिरको हुनुहुन्छ भने तपाईँलाई त्यो केही वास्ता लाग्दैन। तर हामी राईहरूभित्र पनि कस्तो छ भन्दाखेरि यति धेरै भाषा, यति धेरै संस्कृति, यति धेरै डिफ्रेन्स छ क्या होइन। भाषा, संस्कृति, वेशभूषाहरू त्यो त राई मात्रै भन्यो भने त सरकारले त राईलाई मात्रै संरक्षण गर्छ क्या होइन। अनि त्यसपछि अरू त लोप हुन्छ नि त होइन। हो त्यो अरू चाहिँ लोप नहोस्, लोप दिनु हुँदैन भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो र त्यो लोप गर्नु हुँदैन। म चाहिँ त्यही सोच्छु, नेपालमा जति पनि जातिहरू छन् त्यो जातिहरूको संरक्षण गर्ने काम चाहिँ सरकारको हो र सरकारले गर्न सकेन भने अब हामी आफैले पनि प्रयास गर्नुपर्छ भन्नेमै हो। अनि हामी त्यो प्रयासहरू गरिरहेछौँ। अनि म पछि पछि अब यसको डकुमेन्ट्रीहरू पनि बनाउँला मजाले होइन। हाम्रो यो जात जातिहरूको हाम्रो कुलुङ के हो, कल्चर के हो, हाम्रो के के छ भन्ने कुराहरू। हाम्रोमा चाहिँ अब संस्कृतिमा चाहिँ हाम्रो कुलुङहरू चाहिँ अलिक धनी कल्चरै छ क्या। जस्तो कि हाम्रो आफ्नै भाषा छ होइन। भाषा त प्रायः सबैको राईकोहरू म भित्र भनेर जसले सोध्छ उनीहरूको फाल्टै फाल्टै हुन्छ क्या होइन। अब जस्तै लिम्बूको जति पनि लिम्बूहरू छ सबैको एउटै हो क्या भाषा, तर हाम्रो चाहिँ कुलुङहरूको नै फाल्टै छ। राईको कुनै भाषा हुँदैन क्या, राईको कुनै ड्रेस पनि हुँदैन होइन, कुनै हुँदैन, सबैको आफ्नै छ। कुलुङहरूको अर्कै छ होइन। हाम्रो भाषा भयो, अब यो के अरे ड्रेस भयो, हाम्रो गर्ने मर्दा पर्दा गर्ने संस्कारहरू भयो, सबै हाम्रो छ क्या। अनि त्यो कुराहरू त अब कसको चाहिँ भनेको मान्ने क्या, कसलाई चाहिँ पत्याउने? सबै राईहरू एउटै भन्दा त सबै मुछिन्छ नि त होइन। म चाहिँ राईहरू एउटै हो भन्नु भने चाहिँ एउटा शर्तमा मात्रै मान्न तयार छु। केमा भन्दाखेरि हाम्रो कुलुङको ड्रेसलाई होइन राईहरूको ड्रेस भनिदिनु पऱ्यो, अनि हाम्रो कुलुङको भाषालाई यो चाहिँ भाषा राईको भन्ने हो भने चाहिँ म राई लेख्नु तयार छु है। फेरि यदि त्यस्तो गर्नु सक्दैन भने हामीलाई जे हो त्यही हुनु दिनु पऱ्यो क्या। That's it, simple. मेरो त मलाई त यस्तोमा डिस्कस गर्नु खासै मन लाग्दैन। मलाई त यो संरक्षण गर्ने नै सरकारको कर्तव्य जस्तो लाग्छ। म आफै बोलिराख्नु नपर्ने हो जस्तो लाग्छ क्या। अब यहाँबाट चाहिँ लेफ्ट लेफ्ट ओके, यता चाहिँ म कहिले आएको थिएन। ल जस नयाँ बाटो आउनु पाएँ, खुसी लाग्यो। नयाँ बाटोको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कस्तो बाटो अगाडि आउँदैछ भन्ने थाहा हुँदैन, त्यो चाहिँ मजा लाग्छ। त्यस्तो भएपछि ध्यान पुरा बाटोमा जान्छ। अब हेरौँ कुलुङ सङमा अब कस्तो रमाइलो भयो भने भयो, भएन भने हामी तारेभिरतिर डुल्न जान्छौँ होला। यसो सबै यिनीहरू कुलुङ्गे कुलुङ्गेहरू जस्तो देखिरहेको छ होइन, कोही न कोही चिनेको भेट्छु जस्तो लागिरहेको छैन। अँ फर्किहाल्नु भएको किन?
अब के र डान्स त हो एकछिन।
नाचगान त झन् गर्नुपर्ने हो त।
भर्खर छिटो हुनुहुन्छ।
ए माथि पार्किङ छैन हो? पार्किङ छैन हो? यहीँ हो? ए अनि मामा कहिले जानुहुने भयो?
अब म 2-4 दिन पछाडि त्यो भाइको
के भयो, ऊ डिस्चार्ज भइसक्यो होइन?
भएको छ, फेरि अपरेसन छ।
फेरि गर्नुपर्ने हो नाकको? ए त्यो माथि टाउको त ऊ भयो होला होइन?
जाने बेलामा फोन गर्छु।
ए ल ल म आउँछु नि त है। पार्किङ कहाँ गरौँ त? अहिले चाहिँ हामी ठ्याक्कै यहाँ आइपुगिसक्यौँ है।
यतै होला हौ बाटो है।
अब ले चाहिँ एकछिन हेरौँ अनि फर्किनुपर्छ।
To last. It's so cold without you here. It's so cold without you here. It's so cold without you here. Driving past these memories, could it be that they were never there at all? If you love something, they say set it free. It's killing me, 'cause how am I supposed to rip out half my heart? Fire and red till the flames burn down. Now it's just ashes on the ground. So cold without you.
अहिले चाहिँ ठ्याक्कै म यो काठमाडौँमा रहेको कुलुङ सङ्घ भवनको टपमा छु है। म चाहिँ यहाँ फर्स्ट टाइम आएको, म चिनेको चाहिँ कोही पनि छैन। जस्ट त्यहाँ प्रोग्राम भइरहेको रहेछ, अब यो हेर्ने अनि जाने। अब हामी नेक्स्ट लोकेसनतिर चाहिँ जाने प्लान गर्दैछौँ, किनभने यहाँ त्यस्तो केही होला जस्तो लागेन है त। अब चाहिँ हामी तारे भिर जाने भयौँ होइन। अघि नै आउँदा त्यस्तै कुरा भएको थियो। साजन भाइ चाहिँ अलरेडी तारे भिर गइसकेको रहेछ, अनि उसलाई चाहिँ उता ट्रेनिङमा जानुपर्ने भएर ऊ चाहिँ नजाने भयो। अनि हामी चाहिँ तारे भिर जाने भयो। राम काका, म, करुणा, म पनि गएको छैन तारे भिर चाहिँ अहिलेसम्म। अस्तिदेखि जानु मन लागिरहेको थियो, अहिले चाहिँ अब कहाँसम्म पुगिन्छ है त। यहाँबाट बाइक राइड चाहिँ 22 मिनटको मात्रै देखाइरहेछ। यताको बाटो चाहिँ अलिक सानो सानो रहेछ है, तर कहाँसम्म पिच गरेको छ I don't know. Let's go, let's go.
I know you left your hair tight in my room. I just wanna say
यो
Ooh, I'm staying cool, but I need you hanging with me tonight.
We love तारे भिर लेखेको चाहिँ पर्दो रहेछ। बाटो चाहिँ यतै देखाइरहेछ। एकताल यहाँबाट हेर्छ त कस्तो देख्छ भ्यू, राम्रै देखिरहेछ। यहाँबाट धेरै अग्लो पोइन्ट रहेछ। यता त राम्रै रहेछ बाटो, फेरि राम्रै रहेछ बाटो। जाउँ जाउँ। कता हो तारे भिर जाने?
हजुर, यहाँबाट माथि चढ्नु ल।
कहाँसम्म जान्छ?
धेरै माथि बाटो छ, माथि।
जाउँ न अब। यहाँ अलिकति माथिसम्म जाँदो रहेछ, खै कतिसम्म जान्छ हो। यस्तो अप्ठ्यारो किन यो राखिदिएको होला हम्स। बाटो त यहाँको त वाइल्ड ठाडो रहेछ। तान्छ के हो काकाको स्कुटरले डबल, म त सिङ्गल हो, म त हाफ क्लच हानिहाल्छु। वाइल्ड ठाडो रहेछ। त्यो रहेछ बाटो अलिक पर। यस, I like it. यतै बाटो चाहिँ देखाइरहेछ। ए बाटो जान्छ कि त लास्ट चाहिँ वाइल्ड अप्ठ्यारो, वाइल्ड अफ रोड रहेछ। I don't know. यो बाटो पछ्याउँदै पछ्याउँदै गयो भने सुन्दर जल। ए यहाँ रहेछ। ल ल ल, okay okay, I got it. किन आउनु भएन भने कि स्कुटी छोडेर आउनु भएछ। यहाँको टिकट काट्ने मान्छे कहाँ गयो दिदी, तपाईँलाई थाहा हुन्छ? बत्ती बालेको छ, चप्पल हुन्छ, बाहिरबाट यसरी चुकुल लगाएर गएको छ, कता गएछ? भरे फेरि पक्रिन्छ कि हामी यतिको पो टिकट नकाटी जाँदा के हो के हो?
ए भन्नु न, तपाईँहरू छैन रहेछ भन्नु न।
के लगेर जाउँ न त नि काका, खानु मरिन्छ भोकले। यो हो यहाँको दृश्यम दरबार।
यो हामीलाई चलाउनु दिने हो कि?
कसरी हो भाइ यो चलाएको?
पर पर्सन 3000 अनि बोर्डमा।
पर पर्सन कति अरे? सिङ्गल 3000, डबल 5000। यो कहाँ कहाँ कुदाउनु मिल्यो?
4 किलोमिटर रेन्ज छ अनि त्यही माथिपट्टि होला रुटमा नि
यो यतापट्टि हो, यता राइट। यो बाइक चलाउन आउनुपर्ने रहेछ यार हामी त यहाँ। यो के के हुन्छ र? सिम्पल उ त हुन्छ नि होइन?
गियर हुन्छ गाडी,
यहीँ चाहिँ गियर कहाँ लड्छ हौ? लड्छ तर म पल्टेको छु, पल्टिन्छ, म पल्टेको छु। समस्या चाहिँ के भयो भन्दाखेरि टिकट काउन्टरमा मान्छे पनि छैन, टिकट पनि छैन। हामी चाहिँ टिकट नकाटी छिर्थ्यौँ। र अर्को कुरा चाहिँ खानेकुरा पनि छैन। ए मेरो ज्याकेट बोकेर हिँडिरहेछ हेर, सास यस्तो भइसक्यो, हिँड्नु नसक्ने भइसक्यो म। उकालो उकालो तिर्छ, घाम भेट्दैन सियो, झर्नु आँटिसक्यो। मान्छे चाहिँ खासै छैन अरे, एकजना मात्रै भन्दै थियो अघि गएको देखेको। खोइ कहाँ हौ, के देख्यो यिनीहरूले? म चाहिँ रिङ्गटा छ तिरिमिरी भइसक्यो, केही देख्दिनँ। कैलाशमा आइपुगेछु। यो भित्र चाहिँ अँध्यारो नै पुरा हुँदो रहेछ यार। म धेरै छ त, जाउँ अझै उता।
घुसखोरी भ्रष्टाचारी भनेको यही हो।
म भनिहालौँ नि त्यति। हाम्रो गोल्डन our height पोइन्टमा चाहिँ आइसक्यौँ है, गोल्डन आवर। क्या मजा यार, वर्थ it भएन त। आम्मा अलिकति हेर्नु मजा आयो। माथि पनि छ अरे, के गर्नु, माथि जाने कि नजाने भयो?
अब तिमी
हेर्नु त सकिन्छ। एकछिन यहीँ बसेर म ड्रोन उडाइदिन्छु है।
यहाँ मिल्छ नि, निकुञ्ज एरिया हो।
हो हुनु त के गर्नु, उयो तल हो, तलै हो जाने बाटो चाहिँ। मजा आयो, टपमा आइपुग्यो, टप। यहाँबाट मेरो भ्यू पोइन्ट दिन्छु, यहाँभन्दा अलिक माथि पनि छ अरे अझै अर्को भ्यू पोइन्ट।
कहाँबाट हामी चढेको? त्यो पल्लो छेउ हो,
हो के हो
पल्लो छेउ त होइन होला हौ राजा।
के गर्नु, हामी
यहीँबाट हो, उयो हरियो ड्रम राखेको छ नि।
माथि गयो भने त यो घाम त सियो हराउँछ। के गर्ने?
माथिको डाँडा तारे भिर त यही रहेछ नि।
अँ भ्यू पोइन्ट माथि पनि
त्यो डाँडा गएर के कामै छैन, पल्लोपट्टि देखिन्छ कि।
यो रहेछ पोइन्ट चाहिँ एउटा।
यो चाहिँ के हालेको होला नि मुला
खै यो मेरो फेसमा घाम परोस् भनेको छेकिहाल्छ।
मान्छेहरू पनि ए मात्रै हुनु नि, धेरै मात्रै नि। आम्मो, के के टाँगिरहेको र।
एन्टी फिल्टर चाहिने भयो। वाह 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 वाह,
अलिकति त कता कता छुवाउनु पऱ्यो नि त, भएन।
मजा आयो। फाइनली हामी चाहिँ यो घाम डुब्नुभन्दा अगाडि ठ्याक्कै आइपुग्यौँ यो तारेभिरमा। यहाँ चाहिँ आउने प्लान कुनै पनि थिएन, त्यही पनि हामी आइदियौँ है त। अनि ठाउँ चाहिँ राम्रै रहेछ, अग्लो रहेछ। अनि त्यहाँ खोइ आज के हो टिकट काउन्टर मान्छे थिएन, हामी चाहिँ मान्छे नभए पनि यत्तिकै आइदियौँ। अब यो राष्ट्रिय निकुञ्ज क्षेत्र हो, खोइ के हो त्यहाँको बारेमा चाहिँ आइडिया भएन। जे होस् यहाँ आइपुग्यौँ। अनि एक दुईजनाहरू पनि फर्क्यो, खासै अरू मान्छेहरू आएको थिएन, सायद ढिलो भएर होला, सबै फर्किसक्यो होला। यहाँभन्दा माथि पनि एउटा पोइन्ट रहेछ, तर त्यहाँ चाहिँ हामी जाँदैनौँ, यहीँ बसेर एकछिन सनसेट हेर्छौँ अनि फर्किन्छौँ है त। जस यहाँ आउने प्लान थियो, आइयो। कुनै न कुनै दिन आउँछु भनिरहेको थियो, आइपुग्यो। That's it. अब तारेभिर पनि सिधियो है त आजदेखि।
You say you'll take my hand and never let it go. But will you? Will it still be true, even when you don't want it to?
कुलुङहरूको चाकचाकुर पर्व मनाउन निस्केको हामी गोकर्णेश्वरमा रहेको किराँत कुलुङ सामुदायिक सांस्कृतिक भवनमा एकैछिन निस्किएर तारे भिरबाट देखिने अस्ताउँदै गरेको सूर्य हेर्न आइपुग्छौँ। धेरै समयपछि बल्ल मस्तले सूर्य अस्ताएको हेर्न पाए। सूर्य पुरै डुबिन्जेल हामी त्यहीँ बस्यौँ अनि अँध्यारोले छोपेसँगै तारे भिरबाट बिदा लिन्छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, thank you so much Bhangre viewer ओल्लो हो। यदि योभन्दा पहिलेको भ्लग हेर्नुभएको छैन भने यहाँ दायाँतिर लिङ्क छ, हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।